नमस्ते, TSU preparation tips च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ र आज म वस्तुगत प्रश्नको सेट 3 लिएर उपस्थित भएको छु र यसमा राष्ट्रिय शिक्षा पद्दतीको योजना राशिपय 2028-32 को 34 प्रश्नको सेट लिएर उपस्थित भएको छु। आउनुस् सुरु गरौँ आजको भिडियो। प्रश्न नम्बर 1, राष्ट्रिय शिक्षा पद्दतीको योजना 2028-32 लाई अर्को के नामले पनि चिनिन्छ? नेपालमा शिक्षा योजना, नयाँ शिक्षा योजना, योजनाबद्ध योजना वा प्रभावकारी योजना। सही उत्तर छ नयाँ शिक्षा योजना। प्रश्न नम्बर 2, राष्ट्रिय शिक्षा पद्दतीको योजना जिल्लागत रूपमा कति चरणमा लागू भएको थियो? 2 चरणमा, 3 चरणमा, 4 चरणमा वा 5 चरणमा? र यसको सही उत्तर छ 5 चरणमा। प्रश्न नम्बर 3, राष्ट्रिय शिक्षा पद्दतीको योजना प्रथम चरणमा कति जिल्लामा लागू गरिएको थियो? 1 जिल्ला, 2 जिल्ला, 13 जिल्ला वा 15 जिल्ला? र यसको सही उत्तर हो 2 जिल्ला। प्रश्न 4, राष्ट्रिय शिक्षा पद्दतीको योजना पहिलो वर्षमा कुन जिल्लामा लागू गरेको थियो? कास्की, चितवन, काठमाडौँ वा क र ख दुवै? यसको उत्तर हो क र ख दुवै, अर्थात् कास्की र चितवनमा पहिलो वर्षमा लागू भएको थियो। प्रश्न 5, राष्ट्रिय शिक्षा पद्दति योजना 2028 को मूलभूत विशेषता कुन हो? क राष्ट्रिय शिक्षा प्रणालीमा जोड, ख व्यावसायिक शिक्षा र दक्ष जनशक्तिमा जोड, ग शिक्षाको गुणात्मक र स्तरयुक्त विकासमा जोड, घ माथिका सबै। र यसको उत्तर हो माथिका सबै। प्रश्न नम्बर 6, राष्ट्रिय शिक्षा पद्दतीको योजना 2028 ले माध्यमिक शिक्षामा कुन कुन कक्षालाई समावेश गरेको थियो? अप्सन छन् क कक्षा 5 देखि 7, कक्षा 7 देखि 10, कक्षा 8 देखि 10, कक्षा 9 10। र यसको सही उत्तर हो 8 देखि 10 कक्षा। प्रश्न नम्बर 7, राष्ट्रिय शिक्षा पद्दतीको योजना 2028 ले प्राथमिक तहको शिक्षाको प्रमुख उद्देश्य कुन राखेको थियो? बालबालिकालाई साक्षर बनाउने, बालबालिकालाई आधारभूत ज्ञान सिप दिने, बालबालिकाको चरित्र निर्माण गर्ने, दक्ष नागरिकको आधारभूमि बनाउने। र यसको सही उत्तर हो बालबालिकालाई साक्षर बनाउने। प्रश्न नम्बर 8, राष्ट्रिय शिक्षा पद्दतीको योजना 2028 ले शिक्षाको संरचना कस्तो सिफारिस गरेको थियो? 3+5+2, 5+3+2, 3+4+3 वा 5+2+3। र यसको सही उत्तर हो 3+4+3। प्रश्न 9, प्राथमिक तहको पाठ्यपुस्तक सम्बन्धमा राष्ट्रिय शिक्षा पद्दतीको योजना 2028 ले कस्तो व्यवस्था गरेको छ? दुर्गम क्षेत्रमा निशुल्क पाठ्यपुस्तक दिने, गरिब विद्यार्थीलाई निशुल्क पाठ्यपुस्तक दिने, गरिब र दुर्गम बाहेककालाई सहुलियतमा पाठ्यपुस्तक दिने वा माथिका सबै। र यसको सही उत्तर छ माथिका सबै। प्रश्न 10, राष्ट्रिय शिक्षा पद्दतीको योजना 2028 अनुसार व्यावसायिक माध्यमिक शिक्षकको तलब नेपाल सरकारले कति प्रतिशत बेहोर्थ्यो? 100%, 75%, 50% वा 25%? र यसको सही उत्तर हो 100%। प्रश्न नम्बर 11, राशिपय 2028 अनुसार प्राथमिक तहको शिक्षकको योग्यता के तोकिएको थियो? एसएलसी, एसएलसी वा सो सरह र तालिम प्राप्त, बीएड, आइए सरह। यसको सही उत्तर हो एसएलसी वा सो सरह र तालिम प्राप्त। प्रश्न नम्बर 12, राशिपय 2028 ले निम्न माध्यमिक तहको अन्तमा कस्तो परीक्षा लिने व्यवस्था गरेको थियो? विद्यालय स्तरीय वार्षिक परीक्षा, जिल्ला स्तरीय परीक्षा, अञ्चल स्तरीय परीक्षा वा क्षेत्र स्तरीय परीक्षा। र यसको सही उत्तर हो अञ्चल स्तरीय परीक्षा। प्रश्न 13, राशिपय 2028 ले प्राथमिक तहबाट कस्ता कार्यकर्ता तयार पार्ने लक्ष्य राखेको थियो? साक्षर, अर्धदक्ष कार्यकर्ता, अदक्ष कार्यकर्ता, व्यावसायिक कुशल कार्यकर्ता। यसको सही उत्तर छ साक्षर। प्रश्न नम्बर 14, राशिपय 2028 ले पाठ्यक्रमलाई कसरी परिभाषित गरेको छ? क शिक्षाको उद्देश्य प्राप्तिका लागि बनाइएको शैक्षिक कार्यक्रम, ख शिक्षाका उद्देश्य हासिल गर्न बनाइएको विद्यालयको योजना, ग उद्देश्य, विषयवस्तु र मूल्याङ्कन प्रक्रिया सहितको योजना, घमा माथिको सबै। र यसको सही उत्तर हो क शिक्षाको उद्देश्य प्राप्तिका लागि बनाइएको शैक्षिक कार्यक्रम। प्रश्न 15, राशिपत्र 2028 ले माध्यमिक तहमा कति पूर्णाङ्क तोकेको थियो? 700, 800, 900 वा 1000? र यसको सही उत्तर हो 900 पूर्णाङ्क। राशिपत्र 2028 ले प्राथमिक तहमा माध्यम भाषा कुन भाषालाई मानेको थियो? नेपाली, नेपाली र अङ्ग्रेजी, आवश्यकता अनुसार, भाषा विषयमा सोही भाषा र अन्य सबैमा नेपाली। र यसको सही उत्तर हो घ, भाषा विषयमा सोही भाषा र अन्य सबैमा नेपाली। प्रश्न 17, राशिपत्र 2028 ले पाठ्यपुस्तक प्रकाशन र वितरणको जिम्मा कसलाई दिएको थियो? शिक्षण सामग्री विकास केन्द्र, साझा प्रकाशन, पाठ्यक्रम विकास केन्द्र वा जनक शिक्षा सामग्री केन्द्र। र यसको सही उत्तर हो जनक शिक्षा सामग्री केन्द्र। प्रश्न नम्बर 18, राशिपत्र 2028 को कार्यान्वयन कति चरणमा विभाजन गरिएको थियो? 2 चरण प्रयोगात्मक र स्थायी, 3 चरण प्रयोगात्मक, मध्यावधि र स्थायी, 4 चरण पूर्व परीक्षण, परीक्षण, कार्यान्वयन र स्थायी, 4 चरण प्रयोगात्मक, मध्यावधि, पूर्णावधि र स्थायी। र यसको सही उत्तर छ 3 चरण प्रयोगात्मक, मध्यावधि र स्थायी। प्रश्न नम्बर 19, राशिपत्र 2028 का अनुसार माध्यमिक तहमा कतिवटा विषयको अध्ययन गर्ने व्यवस्था थियो? 7वटा, 8वटा, 9वटा या 10वटा? र यसको सही उत्तर हो 9वटा। प्रश्न नम्बर 20, राशिपत्र 2028 ले माध्यमिक तहमा विद्यार्थी शिक्षक अनुपात कति हुनुपर्ने सिफारिस गरेको थियो? 1:20, 1:25, 1:30, 1:40। यसको सही उत्तर हो 1:25, अर्थात् एक शिक्षक बराबर 25 विद्यार्थी। राशिपत्र 2028 ले अतिरिक्त क्रियाकलापलाई कस्तो रूपमा लिएको थियो? सहक्रियाकलाप, अर्ध ऐच्छिक क्रियाकलाप, ऐच्छिक क्रियाकलाप वा अनिवार्य क्रियाकलाप। र यसको सही उत्तर हो अनिवार्य क्रियाकलाप। प्रश्न नम्बर 22, राशिपत्र 2028 ले माध्यमिक तहबाट कस्ता कार्यकर्ता उत्पादन गर्ने लक्ष्य लिएको थियो? दक्ष कार्यकर्ता, अर्धदक्ष कार्यकर्ता, अदक्ष कार्यकर्ता वा व्यावसायिक कुशल कार्यकर्ता। र यसको सही उत्तर हो दक्ष कार्यकर्ता। राशिपत्र 2028 ले माध्यमिक तहलाई कति प्रकारमा बाँडेको थियो? कुनै प्रकारमा बाँडेको थिएन, 2 प्रकारमा, 3 प्रकारमा वा 4 प्रकारमा। यसको सही उत्तर हो 3 प्रकारमा। राशिपत्र 2028 ले माध्यमिक तहलाई साधारण मावि, व्यावसायिक मावि र संस्कृत मावि भनी 3 प्रकारमा बाँडेको थियो। प्रश्न 24, राशिपत्र 2028 ले माध्यमिक तहको अन्तमा कस्तो परीक्षा हुने भनी सिफारिस गरेको थियो? जिल्ला स्तरीय, अञ्चल स्तरीय, क्षेत्र स्तरीय वा राष्ट्रव्यापी। यसको सही उत्तर छ राष्ट्रव्यापी। प्रश्न नम्बर 25, राशिपत्र 2028 ले माध्यमिक तहको शिक्षक सम्बन्धी कस्तो योग्यता तोकेको थियो? बीएड, बीए वा सो सरह र तालिम प्राप्त, एमएड, क र ख दुवै। यसको सही उत्तर छ क र ख दुवै, अर्थात् बीएड अथवा बीए वा सो सरह गरी तालिम प्राप्त गरेको। प्रश्न नम्बर 26, निम्न माध्यमिक तहका कति प्रतिशत विद्यार्थीलाई माध्यमिक तहको शिक्षा दिने उद्देश्य राखेको थियो? 70%, 75%, 50% वा 45%। र यसको सही उत्तर हो 50%। प्रश्न 27, राशिपत्र 2028 ले प्रावि तहमा एक शिक्षक बराबर कति विद्यार्थी सङ्ख्या हुनुपर्ने प्रावधान राखेको छ? 25, 30, 35, 40। यसको सही उत्तर हो 30। प्रश्न 28, राशिपत्र 2028 ले प्राथमिक तहमा नेपाली विषय कति पूर्णाङ्क हुने व्यवस्था गरेको छ? 100, 150, 200, 300। र यसको सही उत्तर हो 300 पूर्णाङ्क। प्रश्न 29, राशिपत्र 2028 दोस्रो वर्ष कति जिल्लामा लागू भएको थियो? 15 जिल्ला, 13 जिल्ला, 16 जिल्ला वा 11 जिल्ला। र यसको सही उत्तर हो 13 जिल्ला। प्रश्न नम्बर 30, राशिपत्र लागू गरिने चरणमा कुन थिएन? प्रयोगात्मक चरण, मध्यावधि चरण, स्थायी चरण वा पूर्णावधि चरण। यसको उत्तर हो पूर्णावधि चरण थिएन। प्रश्न 31, राशिपत्र अनुसार व्यावसायिक माध्यमिक विद्यालयमा कति प्रतिशत व्यावसायिक शिक्षा सिकाइने कुरा उल्लेख छ? क 30देखि 40%, 30देखि 50%, 40देखि 50%, 40देखि 60%। र यसको सही उत्तर हो क 30देखि 40%। प्रश्न नम्बर 32, राशिप अनुसार कक्षा 7 मा नेपाली विषय कति पूर्णाङ्क पढाइ हुनुपर्ने सुझाव दिएको थियो? 100, 150, 170 वा 200? र यसको सही उत्तर हो ग 170। प्रश्न नम्बर 33, राशिप 2028 ले विद्यालयमा कुन संस्था रहने व्यवस्था गरेको थियो? विद्यालय व्यवस्थापन समिति, सहयोग समिति, व्यवस्थापन समिति वा विद्यालय प्रशासन समिति? यसको सही उत्तर हो सहयोग समिति। प्रश्न नम्बर 34, राशिप 2028 ले राष्ट्रिय विकास सेवा राविसेलाई कति दलमा विभाजन गरेको थियो? 2, 3, 4 वा 5? यसको सही उत्तर हो 4 दलमा। राष्ट्रिय विकास सेवालाई शिक्षा सेवा दल, कृषि सेवा दल, निर्माण सेवा दल र स्वास्थ्य सेवा दल गरी 4 दलहरूमा विभाजन गरिएको थियो। हस्त, धन्यवाद।